नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा बालकुमारी घटनाको छानबिन गर्न उच्चस्तरीय आयोग गठन, प्रतिवेदन बुझाउन एक महिनाको समय।
बालकुमारी घटनामा राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्रीसँग सांसदहरुको चर्काचर्की, दोषी देखिएका सबैलाई कारवाही गर्ने गृहमन्त्रीको प्रतिबद्धता।
मन्त्री प्रकाश ज्वालाको लापरवाहीले बालकुमारी घटना भएको कंग्रेस महामन्त्री थापाको आरोप। श्रम मन्त्री र स्वास्थ्य मन्त्रीले खुलेआम भ्रष्टाचार गरिरहेको सांसद पन्तको दावी।
धोती दिवस मनाउन माइतीघर पुगेका जनमत पार्टीका अध्यक्ष सीके राउत र मन्त्री अनिता देवीसहित 63 जना पक्राउ। देशभर राष्ट्रिय टोपी दिवस पनि मनाइँदै।
र अस्ट्रेलियन क्रिकेट खेलाडी डेभिड वार्नरद्वारा एक दिवसीय र टेस्ट क्रिकेटबाट सन्यास घोषणा, पाकिस्तान विरुद्ध अन्तिम टेस्ट खेल्दै।
प्राइम समाचार अब विस्तारमा। सरकारले पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा बालकुमारी घटनाको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आज बिहान बसेको मन्त्री परिषद बैठकले आयोग गठन गरेको हो। बैठकले पौडेलको नेतृत्वमा पूर्व आइजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईलाई आयोगको सदस्य तोकेको छ। आयोगलाई प्रतिवेदन बुझाउन एक महिनाको समय दिइएको छ। आयोगले आजैदेखि काम थाल्नेछ।
उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने, बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेश गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिइएको छ र एक महिनाको कार्यादेश दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ। त्यसपछि सरकारले आवश्यक कदम चाल्नेछ।
उक्त घटनाको छानबिनका लागि गृह मन्त्रालयले यसअघि पुस 13 गते प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। बालकुमारी घटनामा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडी आगजनी भएको थियो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ललितपुरको बालकुमारी घटनामा सुरक्षा कमजोरी भएको स्वीकार गरेका छन्। संसदीय समितिको बैठकमा घटनाबारे जानकारी दिँदै मन्त्री श्रेष्ठले यसमा इपिएस कार्यालय प्रमुखको भूमिका पनि सकारात्मक नभएको उनले बताए। मन्त्री श्रेष्ठले फिल्डमा खटिएका प्रहरीको कमान्डर, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका पीएसओ र इपिएस कार्यालय प्रमुखको भूमिकामा त्रुटि भएको आफूहरूको प्रारम्भिक बुझाइरहेको उनले बताए।
मन्त्रीजीको गाडी आइसकेपछि के भयो त भने मन्त्रीज्यू एकछिन बाहिर निस्केर त्यहाँ सवाल जवाबतिर पनि लाग्नु भएछ। त्यसपछि चाहिँ त्यो भएन भनिसकेपछि अलि त्यहाँ धकाल धुकाल पनि भिडियोमा पनि देखिन्छ। त्यसपछि मन्त्रीज्यूलाई आर्मीको, नेपाल आर्मीको सेक्युरिटी गार्डले लिएर जानुभयो र त्यो उहाँ आफ्नै पहिलाको जुन बैठक गरेको ठाउँ थियो पार्टी प्यालेस, त्यहीँ उहाँ पुग्नुभयो।
यसैगरी अनुसन्धानमा सघाउन सहयोग होस् भनेर ललितपुरको प्रमुख जिल्ला अधिकारी, ललितपुरका प्रहरी प्रमुख एसएसपी र फिल्ड कमान्डमा खटिएका प्रहरी कमान्डर डीएसपीलाई पनि जिम्मेवारीबाट हटाइएको मन्त्री श्रेष्ठले जानकारी दिए। समितिमा केही सांसदहरूले मन्त्री श्रेष्ठलाई राजीनामा दिन दबाव दिएका थिए। मन्त्री श्रेष्ठले छानबिनमा दोषी देखिएकालाई कडा कारबाही गर्ने प्रतिबद्धता जनाएका थिए।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको चरम लापरवाहीको कारणले बालकुमारी घटना भएको दावी गरेका छन्। सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले मन्त्री ज्वालाको त्यस बेलाको गतिविधि ठिक नभएको टिप्पणी गरे।
जो यो घटनापछि अत्यन्त आक्रोशित हुनुहुन्छ, जुन एकदमै स्वाभाविक छ, जायज छ। तर मेरो अनुरोध चाहिँ यहाँ हामी कसैको पनि कुरा सुनेर विचारोत्तेजक कुराहरू जुन छन् त्यो पनि आफ्नोमा जायज छ, तर ती कुराहरू सुनेर फेरि यो घटनासँग जोडेर अर्को कुनै घटना नहोस्, अर्को दुर्घटना नहोस्। किनकि हामीले अगाडिको आन्दोलनहरूमा हेऱ्यौँ, एउटा आन्दोलन भयो, त्यसको प्रतिक्रियामा जाँदै गर्दा अर्को घटना उठ्यो, त्यहाँ केही मानिसहरूले जीवन गुमाए। जसले गुमाउँछ त्यो परिवारले मात्रै भोग्नुपर्छ। त्यसैले यसमा म सबैलाई यो बेलामा आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै गर्दाखेरि यो कुरातर्फ चाहिँ एकदम सचेत रहनका लागि पनि म आग्रह गर्छु।
घटना हुँदैछ भन्ने थाहा पाउँदा पाउँदै जबरजस्ती त्यहाँ पुग्नु मन्त्री ज्वालाको गम्भीर गल्ती भएको उनले बताए। उनले काङ्ग्रेसको माग अनुसार सरकारले छानबिनको लागि आयोग बनाएको समेत धारणा राखे।
नेकपा एमालेका सांसद रघुजी पन्तले भ्रष्टाचारी मन्त्रीलाई तत्काल बर्खास्त गर्न प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। सांसद पन्तले नेपाल सरकारका दुई मन्त्रीले खुलेआम घुस उठाएर भ्रष्टाचार गरिरहेको राज्य व्यवस्था तथा सुशासन समितिमा बताएका हुन्। प्रधानमन्त्रीले सामान्य कर्मचारीलाई कारवाही गरे जस्तो गरेर भ्रष्ट मन्त्रीलाई संरक्षण गरेको उनको आरोप छ। पूर्व श्रम मन्त्री समेत रहेका पन्तले श्रम तथा रोजगार मन्त्री शरद सिंह भण्डारीले खुलेआम पैसा उठाएर भ्रष्टाचार गरिरहेको आरोप लगाए। वैदेशिक रोजगारीमा जाने कामदारहरूको अभिमुखीकरण तालिम शुल्क 800बाट बढाएर 2800 पुर्याउँदा एजेन्सीहरूबाट करोडौं पैसा एकमुष्ट उठाएर मन्त्रीलाई बुझाएको उनले बताए। सांसद पन्तले स्वास्थ्य मन्त्री मोहन बस्नेतले समेत खुलेआम भ्रष्टाचार गरिरहेको र अख्तियारले फाइल लैजाँदा समेत पदमा बसिरहेकोमा आपत्ति जनाए।
भ्रष्टाचारीलाई क्याबिनेटमा राख्ने, प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने, तपाईँले सुशासनको भाषण गर्दै हिँड्ने, अनि त्यो कुरा व्यवहारमा उल्टो देखिरहेको छ। तपाईँहरूको भाषण जनताले कसरी पत्याउँछ? म प्रमाणसहित भन्छु, यहाँ तपाईँको श्रम मन्त्रीले एकैचोटि 3 गुणा शुल्क बनाएर 700 पर्ने अभिमुखीकरण तालिमको प्रमाणपत्र लिन 2800 पुऱ्यायो।
सांसद पन्तले बालकुमारी गोलीकाण्डमा सिडिओ र एसपीको जिम्मेवारी खोस्ने र पीएसओ सहित सामान्य प्रहरी कर्मचारीको निलम्बन गरेर सरकारले आफ्नो कमजोरी ढाकछोप गर्न खोजेको भन्दै कर्मचारीको करियर सिद्ध्याउन नपाइने बताए। उनले हत्याको जिम्मेवारी प्रधानमन्त्री र गृहमन्त्रीले लिनुपर्ने समेत बताए। उनले बालकुमारी घटनाको मुख्य जिम्मेवार श्रम मन्त्री रहेको भन्दै कर्मचारीलाई बलिको बोका बनाउन खोजिएको बताए।
जनमत पार्टीका अध्यक्ष तथा सांसद सीके राउत र प्रशासन मन्त्री अनिता देवी सहित उनकै पार्टीका 63 जना कार्यकर्ता पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले माइती घरबाट पक्राउ गरेको हो। धोती दिवस मनाउने भन्दै निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिइएको हो। नियन्त्रणमा परेकालाई नगर प्रहरी कार्यालय भ्रेकुटी मण्डपमा राखिएको छ। माइती घरदेखि नयाँ बानेश्वरसम्म सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ। विद्यार्थी जनमत संघको आयोजनामा भएको राष्ट्रिय धोती दिवसको कार्यक्रममा प्रदर्शनकारीले धोती लगाएर दिवस मनाउँदै धोती हाम्रो शान हो लगायतका नारा लगाएका थिए।
विभिन्न कार्यक्रम गरी 11औं नेपाली टोपी दिवस मनाइएको छ। जागरुक युथ युवा अभियान नेपालको आयोजनामा आज काठमाडौँमा एक कार्यक्रम गरी टोपी दिवस मनाइएको हो। नेपाली टोपी नेपाली पहिचान भन्ने नारासहित यस वर्षको 11औं नेपाली टोपी दिवस मनाइएको हो। दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली टोपी, ढाका टोपी, भातगाउले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आएको आयोजकले बताएको छ। उनीहरूले ढाका टोपी र भातगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न सरकारसँग माग समेत गरेका छन्। उनीहरूले नेपाली टोपी लगाऊ, पहिचान बढाऊ, विश्वको पहिचान पढौँ, नेपाली पहिचान तोकौँ, सामुदायिक टोपीको सम्मान, नेपाली टोपी हाम्रो पहिचान, हाम्रो राष्ट्रिय पहिचान टोपी लगायत प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले आज 47औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछ। कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्केको दिनलाई कांग्रेसले राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका रूपमा मनाउँदै आएको छ। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा हुने कार्यक्रममा लोकतन्त्र प्राप्तिका लागि पटक पटक भएका आन्दोलनमा योगदान गरेका बृहत शान्ति सम्झौताका पक्षधर लगायत राजनीतिक दलका शीर्ष नेताहरूलाई निमन्त्रणा गरिएको छ। कार्यक्रममा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका दलका शीर्ष नेताहरूलाई बोलाइएको कांग्रेसले जनाएको छ। राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दललाई भने बोलाइएको छैन। कार्यक्रममा बोलाउने दलहरूको निश्चित मापदण्ड तोकिएकाले केही दल छुटेको जनाइएको छ। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन आफ्नो हातमा लिएर तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल पठाएका थिए। 2025 कार्तिक 14 गते बीपी जेल मुक्त भए लगत्तै भारत गएका उनी 8 वर्ष निर्वासित भए। तर राष्ट्रियता जोगाउन राजसंस्था र सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुपर्ने नीति अगाल्दै 2033 साल पुस 16 गते बीपी स्वदेश फर्किएका थिए।
सरकारका विषयमा अनेक टिक्का टिप्पणी भइरहँदा मुख्य सत्ता साझेदार दल नेपाली कंग्रेसले तत्काल प्रचण्ड सरकारको विकल्प नखोज्ने निर्णय गरेको छ। आफ्नै पार्टीका महामन्त्री गगन थापाले सरकार बदल्नुपर्ने बताए पनि यसलाई कंग्रेसले व्यक्तिगत धारणा भनिदिएको छ। 3 दिन चलेको कंग्रेस केन्द्रीय समिति बैठकले सरकार मात्र होइन, तत्काल मन्त्री समेत नफेर्ने निष्कर्ष निकालेको छ।
आजै सरकार ढालिदिन्छु, भोलि नै सत्ता परिवर्तन गरिदिन्छु भने झैँ गरेर कुर्लिने आफ्नै पार्टीका नेताहरूको मुख नेपाली कांग्रेसले टालिदिएको छ। सत्ता गठबन्धनको मुख्य साझेदार दल कांग्रेसले गठबन्धनमा भएको सहमति पूरा नभएसम्म यो सरकारको विकल्प नखोज्ने संस्थागत निर्णय गरेको छ। 3 दिनसम्म चलेको केन्द्रीय समिति बैठकमा सरकारको आलोचना भए पनि हाललाई पुष्पकमल दाहाल प्रचण्डकै सरकारलाई निरन्तरता दिने निर्णय गरेको छ। जुन निर्णयले सरकारप्रति असन्तुष्टि जनाइरहेका कांग्रेसकै नेताहरूको मुख बन्द भएको छ।
नेपाली जनताको दशकौंदेखिको निरङ्कुशताको अन्त्य, लोकतन्त्रको बहाली र स्वतन्त्रता, समानता र समावेशिता र न्यायको अभिलाषाको यो संविधानले सम्बोधन गरेको छ। संविधान जारी भएको 8 वर्ष बितिसक्दा पनि संविधानले निर्दिष्ट गरेका धेरै सवालहरूमा आवश्यक कानुन निर्माण हुन नसकेकोले प्रणालीप्रति नै प्रश्न उठाउने प्रयास भइरहेका छन्। नेपाली जनताको चाहना र भावना समेटिएको यो संविधानको प्रभावकारी कार्यान्वयनले नै हाम्रा सामु देखिएका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक एवं राजनीतिक अन्यलता हटाउन सक्छ।
कांग्रेसको शेखर गगन समूहले यो सरकारको विकल्प खोज्नुपर्ने भन्दै पटक पटक अभिव्यक्ति दिँदै आएको थियो। सरकारले जनताको पक्षमा काम गर्न नसकेको भन्दै कांग्रेसकै नेतृत्वमा नयाँ सरकार बनाउनु पर्नेमा उसले जोड दिइरहेको थियो। शनिबार मात्रै महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटारबाट खुमलटार पुर्याउने भन्दै धम्क्याएका थिए। बालकुमारीमा दुई युवाको प्रहरीले हत्या गरेको घटनासँग जोडेर महामन्त्री थापाले सरकारले यस्तै हरकत जारी राखे प्रचण्डलाई कुर्सीबाट निकाल्ने धम्की दिएका थिए।
संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस है, प्रदेशको 4वटा मुख्यमन्त्री काङ्ग्रेस है, दोष कसलाई दिने? प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ। हामी हो नि त, हामी अहिले संसदको सबभन्दा ठुलो पार्टी हो नि त। अनि आजको दिनमा जुन समस्याको अहिले चर्चा भयो त्यसको सम्बोधन कसले गर्ने हो त?
महामन्त्री थापाले यसरी धम्की दिएको 24 घण्टा बित्न नपाउँदै कांग्रेसले यो सरकारको विकल्प नखोज्ने संस्थागत निर्णय गरेको छ। सरकारको काम कारबाहीमा केही कमी कमजोरी देखिए पनि सरकारको विकल्प नै खोज्ने बेला भने नभएको केन्द्रीय समिति बैठकको निष्कर्ष छ। गठबन्धन बीच भएको सहमतिप्रति इमान्दार देखिएको कांग्रेसले लोकतन्त्रमा सरकार ढाल्ने धम्की जनताले पनि दिन पाउने, तर कांग्रेस भने त्यो खेलमा हाल नलागेको प्रश्न पारेको छ।
भौगोलिक तथा जातीय क्षेत्रीय सन्तुलन समेतलाई ध्यान दिई पार्टीमा योगदान गरेका, संसदीय क्षेत्रमा योगदान पुर्याउन सक्ने क्षमता भएका, पार्टीप्रति प्रतिबद्ध, स्वच्छ छवि भएका, हालसम्म कुनै पनि अवसर नपाएका वा विभिन्न कारणले अवसरबाट वञ्चित भएका योग्य तथा लोकप्रिय व्यक्तिलाई प्राथमिकता दिइनेछ।
कांग्रेसको यो निर्णयबाट थप मजबुत भएको महसुस गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री फेर्ने इच्छामा भने धक्का लागेको छ। किनकि कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीबाट गएका मन्त्रीहरू तत्काल नफेर्ने मनस्थितिमा छन्। तत्काल मन्त्री फेर्दा आफ्नै गुटमा असन्तुष्टि बढ्ने र आलोचना खेप्नुपर्ने त्रासले उनी मन्त्री नफेर्ने निष्कर्षमा पुगेका छन्। आगामी फागुन 7 गतेदेखि हुने महासमिति बैठकसम्म यिनै मन्त्रीलाई निरन्तरता दिने उनको तयारी छ। तर प्रधानमन्त्री प्रचण्ड भने कार्यशैलीसँगै मन्त्री समेत फेर्ने गरी तयारी गरिरहेका छन्।
नेपाली कांग्रेसमा राष्ट्रिय सभामा पठाउने आकांक्षीको विषयलाई लिएर विवाद बढ्दै गएको छ। सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभामा पटक पटक परीक्षण भइसकेका, संसदीय निर्वाचनमा पराजित भएका र आफू निकटका केही पुरानै अनुहारलाई राष्ट्रिय सभामा पठाउने तयारी गरेपछि इतर समूह रुष्ट बनेको छ। उसले राष्ट्रिय सभाको गरिमा राख्न सक्ने योग्यता र क्षमतावान नयाँ अनुहारलाई राष्ट्रिय सभामा पठाउनु पर्ने माग गरेको छ।
शक्ति सन्तुलन, कार्यकौशलता र प्रभावकारिताको सन्तुलनलाई मध्यनजर राखेर संविधानले राष्ट्रिय सभाको व्यवस्था गरेको हो। स्थायी सदनको रूपमा रहने यो सभामा राष्ट्रिय जीवनका ख्यातिप्राप्त व्यक्तिलाई पठाउनु पर्ने संवैधानिक बाध्यता छ। तर पार्टीका प्रमुख नेताका आफन्त तथा आसेपासेलाई मात्र राष्ट्रिय सभामा पठाउनुले राष्ट्रिय सभाको गरिमा घटेको छ। राष्ट्रिय सभामा दलका तर्फबाट पठाउने सदस्यका विषयलाई लिएर कांग्रेसमा चरम विवाद देखिएको छ। सभापति देउवाले आफू निकट नेता पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण सिटौलालाई राष्ट्रिय सभामा पठाएर दुई मध्ये एकलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने योजना बनाएपछि इतर समूह रुष्ट बनेको छ। उसले पार्टीमा योगदान दिएका र सभाको गरिमा राख्न सक्ने तथा विगतमा कुनै जिम्मेवारी निर्वाह नगरेका नयाँ अनुहारलाई राष्ट्रिय सभामा पठाउनु पर्नेमा जोड दिएको छ। सभापति देउवाले संसदीय निर्वाचनमा समानुपातिक सूचीमा रहेका श्रेष्ठ र संसदीय निर्वाचनमा झापा 3बाट पराजित सिटौलालाई जसरी भए पनि राष्ट्रिय सभामा पठाउने रणनीति बनाएपछि इतर समूह आक्रोशित बनेको हो। संस्थापन पक्षका नेता रामहरि खतिवड़ाले भने नयाँ मानिसलाई अवसर दिनुपर्ने भए पनि संसदमा आवश्यकताको आधारमा पुराना मानिस पनि आउन सक्ने स्पष्ट गरेका छन्।
महामन्त्रीजीले भनेको भए सभापतिको अगाडि भन्नु पर्यो, बाहिर भनेको हो कि यो कार्य समितिमा त होइन होला। कार्य समिति हो र मलाई थाहा छैन, उहाँले त्यहाँ कार्य समिति त्यो कुरा गर्नु भएन, बाहिर कहीँ भनेको भए मलाई थाहा छैन। म महामन्त्रीको पनि सम्मान गर्छु, एउटा सिस्टमबाट अब सबैलाई लैजाउँ भन्ने कुरामा सभापतिले पनि सबैका कुरा सुन्नुपर्छ र सुन्नुहुन्छ जस्तो मलाई लाग्छ। नयाँ मान्छे ल्याउँदा, काम गर्न सक्ने मान्छे ल्याउँदा अझ आकर्षण बढ्छ। तर अपवादमा केही यस्ता मान्छेहरू पनि छन् जो छुटे साँच्चै त्यसको संसदमा आवश्यक छ भने त्यस्तो एक दुईजना पनि आउन सक्छन्।
राष्ट्रिय सभामा जान कांग्रेसका पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री कृष्ण सिटौला, सहमहामन्त्री द्वय भीष्मराज आङदब्बे, महालक्ष्मी उपाध्याय डिना, केन्द्रीय सदस्यहरू प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल, डाक्टर मिनेन्द्र रिजाल, आनन्द प्रसाद ढुङ्गाना, सुजाता कोइराला, सहमहामन्त्री फर्मोला मन्सुर, पुष्पा भूषाल, भरत कुमार शाह, यज्ञबहादुर थापा लगायतले सभापति देउवालाई दबाब दिइरहेका छन्। यीमध्ये अधिकांश संसदीय निर्वाचनमा पराजित भएका थिए भने कोही समानुपातिक सूचीमा भए पनि सांसद बन्न पाएका थिएनन्। पूर्व उपसभापति श्रेष्ठ पूर्व महामन्त्री सिटौलाले सांसद बनाउन दबाब दिएपछि श्रेष्ठ सिटौलालाई सभापति देउवाले राष्ट्रिय सभामा ल्याउने वचन दिइसकेको बताइएको छ, जसका कारण नेता व्यवस्थापन गर्ने नाउँमा पटक पटक परीक्षण भइसकेकालाई फेरि सांसद बनाएर नयाँ अनुहारलाई व्यवस्था गर्न लागेको भन्दै सभापति देउवाको आलोचना सुरु भएको छ। 2074 सालमा निर्वाचित 6 वर्ष अवधि पूरा गरेका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित 19 र 1 राष्ट्रपतिद्वारा निर्वाचित सांसदको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। संवैधानिक व्यवस्थाका कारण 35 दिन अगावै निर्वाचन गर्नुपर्ने बाध्यताका कारण निर्वाचन आयोगले माघ 11 गते राष्ट्रिय सभाको निर्वाचनको मिति तय गरेको छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिएको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुने भएको छ।
पटक पटक पेशी तोकिए पनि हेर्न नभ्याइने, हेर्न नमिल्ने तथा स्थगित हुँदै आएको मुद्दाको पेशी आजलाई तोकिएको हो। जनार्दन शर्मा अर्थमन्त्री हुँदा 2079 वैशाखमा सरकारले गभर्नर अधिकारीलाई निलम्बन गरेको थियो। सरकारले आफूमाथि गैरकानूनी तरिकाले छानबिन समिति गठन गरेर निलम्बन गरेको भन्दै गभर्नर अधिकारीले 2079 वैशाख 5 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो मुद्दामा 2079 वैशाख 6 गते न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले गभर्नरलाई निलम्बन गर्ने निर्णयबारे कारण देखाऊ आदेश जारी गर्दै निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। 2079 वैशाख 16 गते न्यायाधीश सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले वैशाख 6 गतेको एकल इजलासले जारी गरेको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि यो मुद्दा पटक पटक स्थगित हुँदै आएको थियो भने पेशी तोकिएको बेलामा हेर्न नभ्याइनेमा पर्दै आएको थियो। गभर्नर अधिकारीको शैक्षिक योग्यतामा समेत प्रश्न उठाउँदै सर्वोच्चमा अर्को मुद्दा पनि विचाराधीन छ।
कृषि ज्ञान केन्द्र पश्चिम नवलपरासीमा कृषि उपकरणका लागि किसानको भिड लागेको छ। प्रदेश सरकारले अनुदान वितरण कार्यविधि संशोधन गरेर किसानले सोझै स्थानीय तहको सिफारिसको आधारमा निवेदन दिन सक्ने बताएपछि ग्रामीण भेगका किसानले अनुदान माग गर्दै निवेदन दिनका लागि किसानहरू भिड लागेको कृषि ज्ञान परासीले जनाएको छ। कृषि ज्ञान केन्द्रले सिँचाइ र कृषि विकास कार्यक्रमका लागि 70 लाख रुपैयाँ बराबर अनुदान कृषकलाई वितरण गर्ने जनाएको छ, जसका लागि 21 दिनको अवधिमा 582 जना कृषक तथा समूहले निवेदन दिएका छन्। विगतका वर्षहरूमा फर्म वा कृषक समूह दर्ता भएको आधारमा मात्र अनुदानमा उपकरण वितरण गर्ने भए तापनि यस वर्षदेखि सोझै किसानले निवेदन दिन पाउने भएपछि ज्ञान केन्द्रमा निवेदन दिन किसानको भिड लागेको कृषि ज्ञान केन्द्र परासीका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेको भनाइ छ।
उहाँहरूले योभन्दा पहिला चाहिँ हामीले निजी फर्म दर्ता अथवा समूह सहकारीलाई मात्रै यो सुविधा दिन्थ्यौँ भने अहिले चाहिँ स्वयं कृषकलाई पनि हामीले यहाँ डिटेन गरेका छौँ, जसले गर्दा उहाँहरू आएर चाहिँ आफूले आवेदन आफूले चाहिएको सिँचाइको लागि boring, pump set, motor, delivery pipe जस्ता कुराहरूको लागि उहाँहरूले चाहिँ आवेदन दिनुभएको छ।
यसअघि कागजी प्रक्रियाका कारण साना किसानले अनुदान नपाउने र अनुदानको पनि दुरुपयोग हुने जोखिम बढेपछि किसानको जग्गा धनी पूर्जा र स्थानीय तहको सिफारिसको आधारमा यस वर्षदेखि सोझै अनुदान वितरण गर्न थालिएको हो। सिँचाइ सहित कृषि विकास कार्यक्रम अन्तर्गत पूर्वाधारको हकमा कुल लागतको अधिकतम 75% र अन्यको हकमा अधिकतम 50% अनुदान उपलब्ध हुनेछ।
अंग्रेजी नयाँ वर्ष 2024 आजबाट सुरु भएको छ। ग्रेगोरियन पात्रो अनुसार नयाँ वर्ष इस्वी सन् 2024 आजबाट सुरु भएको हो। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सनको सुरुवात भएको भनाइ छ। पोप ग्रेगोरी जुलियन पात्रोलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रो चलाइएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। विवाद भए पनि उपनिवेशकालमा विभिन्न स्थानमा यो सम्बत लादेकाले हाल यसको विश्वव्यापी प्रचार छ। यो स्वत नेपालमा प्रचलनमा नभए पनि भ्रमणमा आउने विदेशी यसको प्रयोग गर्छन्। केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा इस्वी सन् मनाउने गरिएको छ। विदेशी पर्यटकहरूको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, भक्तपुरको नगरकोट र कास्कीको पोखरा लगायत स्थानमा आइतबार राति नयाँ वर्षको स्वागतमा न्यू इयर इभ मनाइएको छ। आज पनि आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइँदैछ। संसारभर नयाँ वर्षको उपलक्ष्यमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरिएको छ।
एक महिना यता कोशी प्रदेशका तराईका विभिन्न जिल्लामा जंगली हात्तीले आतंक मचाएको छ। भारतीय जंगलबाट हात्तीको समूह नेपाल प्रवेश गरी झापा, मोरङ र सुनसरीमा ठूलो जनधनको क्षति पुर्याएको छ। बितेको 1.5 महिना यता 3 जिल्लामा 6 जना सर्वसाधारणले हात्ती आक्रमणमा परी ज्यान गुमाइसकेका छन्।
एक महिना पहिले 2 दर्जन हात्ती भारतबाट नेपाल प्रवेश गरी कोशी प्रदेशका जिल्लाहरूमा आतंक मचाउँदै आएका छन्। झापाको बाउनडागीमा रहेको विद्युतीय तारबारलाई छिचोल्दै पसेका हात्ती अहिलेसम्म निस्कन पाएका छैनन्। भारतबाट पसेका 2 दर्जन हात्ती नेपाली जंगलमा रहेको करिब दर्जन हात्तीसँग मिसिएर यति बेला झापा, मोरङ र सुनसरीमा वितण्डा मचाइरहेको छ, जसका कारण मानवीय क्षतिसँगै भौतिक क्षति बढेको छ। मेची बगरलाई चरण क्षेत्र बनाएका हात्तीहरू बेलुकाको समय नेपालतर्फ पसेर आतंक मचाउने गरेका छन्। डिभिजन वन कार्यालयका अनुसार बितेको 1.5 महिना यता झापामा मात्रै 4 जना सर्वसाधारणले हात्ती आक्रमणबाट ज्यान गुमाइसकेका छन्। पछिल्लो पटक शुक्रबार बिहान 1:30 बजे शिव शताक्षी नगरपालिका 11 दुधे स्थित सृष्टि होटलका 45 वर्षीय मेघराज राईको हात्तीले ज्यान लिएको छ। जस्ताको छाना टाटीले बारेको घरमा हात्ती प्रवेश गरी राईको ज्यान लिएको हो। महिना दिन अघि नेपाल छिरेको हात्ती निस्कन पाएको छैन। नेपाली भूमिबाट हात्ती निस्कन नपाउँदा मानवीय क्षति बढेको छ। हात्तीले झापाको हल्दीबारी, बारदशी, भद्रपुर, मेचीनगरको तल्लो भेग, बुद्ध शान्ति, अर्जुनधारा, शिव शताक्षी र दमक नगर क्षेत्रमा वितण्डा मचाइरहेको छ। त्यस्तै मोरङको बेलबारी र सुनसरीको तरहरा क्षेत्रमा पनि सोही हात्तीको समूहले वितण्डा मचाइरहेका छन्। मोरङ र सुनसरीमा पछिल्लो एक महिनाभित्र हात्ती आक्रमणकै कारण 2 जनाको ज्यान गएको छ। हात्तीको समूहले पूर्वी जिल्लामा धनजनको क्षति पुर्याउन थालेपछि कोशी प्रदेश सरकारले चासो देखाएको छ। केही दिन अघि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफै हात्तीले क्षति पुर्याएको क्षेत्रको अवलोकन गरी हात्ती जंगलबाट कसरी धपाउन सकिन्छ भन्ने बारेमा वन मन्त्रालय र सुरक्षाकर्मीसँग छलफल गरी खेदाउने प्रयास गर्ने बताएका छन्।
हात्तीको सुरक्षा नै गर्ने चाहिँ वन मन्त्रालयले भनेर वन मन्त्रालयलाई हामीले हिजो पनि मैले निर्देशन दिएको छु। र अब कसरी जाने भने अघि तपाईँले भनेको कुरा एकदम ठिक हो। जति हामीले त्यसलाई तर्सायो त्यति त्यसले विनाश गर्ने हो, होइन? जति राति के हुन्छ त्यो पाइपाएर पुई पुई आया आगो लिएर हामी जति पुग्छौँ त्यो झन् भड्केर अर्को ठाउँमा त्यसले विनाश गर्दै जान्छ। त्यस कारणले यसलाई कसरी सुरक्षित रूपले जङ्गलतिरै पठाउने, उसको वासस्थानमा उसलाई सुरक्षित हिसाबले कसरी हामीले पठाउन सक्छौँ, त्यसको लागि म अहिले नै वन मन्त्रालयलाई पनि कुरा गरौँला। यहाँको सुरक्षा संयन्त्र, शस्त्र या के भन्छ नेपाल पुलिस।
पूर्वी तराईका जिल्लामा भारतबाट हात्ती आउने र विचरण गरी फर्किने क्रम वर्षौंदेखि छ। विगतको समयमा करिब 100वटा हात्तीसम्म पूर्वको जंगलमा आएर पुनः भारत फर्किने गर्थ्यो, तर यसपटक भारतबाट आएको हात्ती फर्कन पाएको छैन, जसका कारण पूर्वका 3 जिल्लाका स्थानीय त्रसित बनेका छन्। पूर्वका जिल्लामा जंगली हात्तीको प्रवेशमा रोक लगाउन सरकार तथा विभिन्न संघ संस्थाले कतिपय स्थानमा विद्युतीय तारबार लगाउने काम समेत गरेका छन्, तर तारबारको गलत प्रयोगका कारण हात्तीले समस्या सृजना गरेको पाइएको छ। विद्युतीय तारबार पनि हात्तीका लागि सुरक्षित हुन सकेको छैन। पूर्वमा देखिएको हात्ती आतंक नियन्त्रणका लागि सरकारले ठोस योजना बनाउन जरुरी छ।